हेलो गाइस, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी घुम्न जाँदैछौँ रेसुङ्गा पार्क। यो चाहिँ रेसुङ्गा पार्कको गेट रहेको छ भने हामी भित्र जाँदैछौँ। अनि यो चाहिँ I love Resunga लेखेको रहेछ यहाँ र यहाँ पिङ पनि रहेछ, म खेलिरहेको छु। र हामी चाहिँ माथिबाट हेर्दैछौँ, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो रहेछ र यता चाहिँ हिमाल पनि देखिएको छ। कति राम्रो हिमाल देखिएको छ रेसुङ्गाबाट। यो चाहिँ रेसुङ्गा पार्कभित्र हो र हजुरहरू पनि आउन सक्।
हामी जाँदैछौँ रेसुङ्गा घुम्नको लागि। यहाँ देख्न सक्नुहुन्छ धेरै शीत छ, शीत होइन, यसमा चाहिँ सुस्त चलाउनु पर्ने हुन्छ। यहाँ टिकटकमा चाहिँ धेरै भाइरल भइसकेको छ यो रेसुङ्गामा चाहिँ बाइक पल्टेकोहरू, त्यसकारण हामी चाहिँ सुस्त सुस्त जान्छौँ।
हामी चाहिँ माथि बाटोमा जाँदाखेरि चाहिँ भुइँमा चाहिँ हिउँ परे जस्तो देखिएर हामीले चाहिँ भुइँ छोएर ट्राई गऱ्यौँ। यो चाहिँ एकदम हिउँ नै रहेछ भन्ने हामीलाई लाग्यो र हामीले छोएर हिँडिसकेको छौँ र बाटो देख्न सक्नुहुन्छ यस्तो चिप्लो थियो भने टायर यस्तो नाचिरहेको थियो।
सो सेफ राइड गर्नुपर्ने हुन्छ। हामी चाहिँ हिउँमा हिँडिरहेछौँ, टायर चाहिँ एकदम चिप्लिन्छ यहाँ चाहिँ, त्यसकारण चाहिँ सुस्त बिस्तारै धार चाहिँ जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ हिउँ छन् नै न के हुन्छ तेर्सो खाकेर। सो गाइस झन् पछि झन् हिउँ आउँदैछ, देख्न सक्नुहुन्छ। ए ए हिउँ ए
जीवनमा पहिलो पटक।
सो घाइँ खाने हो क्या, चिसो हुन्छ होइन। सो अगाडि चाहिँ हिमाल छ, हिमालको यता चाहिँ हिउँ यस्तो मिठो परिरहेछ, झन् पछि झन् हिउँ देखिरहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ। ओ यहाँ झन् हरिप साह्रो छ यार। ए आहा चिसो। ए लर्किन्छ न हिउँ। ए माटो जस्तो हेर त। ल अब चाहिँ अब हामी झन् माथि जान्छौँ। माथि चाहिँ झन् पछि झन् हिउँ पर्न सक्ने सम्भावना बढी छ। यो चिप्लो हेर्नु।
सो हामी चाहिँ पोखरी भएको ठाउँ आइसकेको छौँ भने यहाँबाट चाहिँ बाइक जाँदैन माथि र हामीले बाइक यहाँ राखेर पोखरी घुम्न जानुपर्ने हुन्छ र माथि चाहिँ सिँढी चढेर जानुपर्ने
हुन्छ। यहाँ पोखरी यहाँ माछा छन् नै छैनन्। पोखरी चाहिँ यहीँ हो केटा।